यतिखेर यहाँनिर हाम्रो भुइकटर अशोक दर्जीको साथी भुइकटरको घर निर्माण भइरहेको छ। यतिखेर हामीसँग अशोक दर्जीको घर निर्माण समिति संयोजक पूर्ण वाइवाज्यू पनि हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ हाम्रो च्यानलमा है।
धन्यवाद भाइ।
र तपाईँले अशोक दर्जीको घर बनाउनु हुँदैछ, लगभग 80% काम सकिएको जानकारी हामीलाई प्राप्त भएको छ। सँगै रहेको एउटा पाल टाँगेर बसिरहेको एउटा परिवार होइन, यसलाई पनि तपाईँले केही गर्न खोजिरहनु भएको छ।
यो कुरो पक्का हो, किनभने यहाँ नजिकै यहाँ अशोक दर्जीको घर बनाइरहँदाखेरि यहाँका स्थानीय साथीहरूले जस्तो यहाँ हाम्रो दिपक सरको बुवा हुनुहुन्छ जयप्रसाद नेउपाने, यहाँ हाम्रो चन्द्र राई हुनुहुन्छ, यहाँ छरछिमेकी सबैले यता पनि छ यहाँ पनि गरिब छ भन्दै गर्दा धेरै अगाडिदेखि उहाँहरूले अब अनुरोध गर्नुभयो।
हजुर,
अनि मैले के भने पक्नुहोस् है पक्नुहोस्, अब यो अशोक दर्जीको निर्माण चाहिँ समाप्त गरौँ, त्यस पछाडि चाहिँ सुरु गरौँ भनेर राखेर के अरे राखियो। त्यस पछाडि मिडियाहरूले पनि ल्याउँदै देखाउँदै गरियो वस्तुस्थिति, देश विदेश बस्नेहरूले पनि ल है हामी पनि सहयोग गर्छौँ, त्यसको पनि जोग्रा छ भन्ने नै प्रतिबद्धता र मन आयो। र त्यसरी लु हामीले अब अशोक दर्जीको सकिनै लाग्दाखेरि अब करिब करिब 20% छ। र हामीले यो भुइँकटरे भाइको उहाँ जो कि भुइँकटरे भाइलाई चाहिँ उहाँ दिपक सरको बुवा हुनुहुन्छ, दिपक सरले चाहिँ उहाँ बेथल बोर्डिङमा पढाउनु भएको छ, उहाँको बहिनीलाई पनि पढाउने वचन दिनुभएको छ, उहाँले पक्कै पनि पढाउनुहुन्छ। र हामीले के गर्यौँ भने यसरी गर्दै जाँदाखेरि युवा मन फोकस टिभी मार्फत ल है अब चाहिँ त यदि तपाईँहरूको पनि मन छ भने हाम्रो पनि मन चाहिँ यही हो, सबै मिलेर गर्दा हुन्छ भने लु सुरु गरौँ भनेर हामीले सुरु गऱ्यौँ, उत्थान गऱ्यौँ र हामीले अनुरोध गऱ्यौँ। उहाँहरूले विदेशमा रहने दाताहरूले प्रतिबद्धता दिनुभएको छ, कति प्रायले त दिनै छ, बाँकी नै छ। अनि त्यसै गर्दै जाँदाखेरि आज यो चाहिँ हाम्रो अस्थायी हो, उहाँहरूको एकदम सर्पको डर अस्थायी टहरा हामीले मर्मत गर्दैछौँ।
अस्थायी टहरा।
यहाँ चाहिँ इटरीबाट धिमाल जातिका नगर प्रमुखहरू सचिवहरू आउनुभएको छ, स्थानीय यहाँ सबै हुनुहुन्छ, स्थानीय धिमाल जातिका हुनुहुन्छ, स्थानीय उहाँ दिपक सर हुनुहुन्छ, सबै स्थानीय भएर हामी चाहिँ केही तत्कालको लागि यसो राम्रो व्यवस्था गरौँ भनेर यहाँ जम्मा भयौँ। र अरू कुरो यहाँ भुइँकटरे भाइको लागि चाहिँ देश विदेशबाट धेरै नै फोन आइराखेको छ, कति त मसँग पैसा आइसकेको छ।
कति कति सहयोग जुटिसक्यो अहिलेसम्म, के छ?
अहिलेसम्ममा हाम्रो हिजोको आँकडा अनुसार हिजोसम्ममा म कहाँ आएको चाहिँ 2,22,520 रुपियाँ आएको छ।
कसले कति कति दिनुभयो भनेर पनि तपाईँसँग तथ्याङ्क छैन?
यसमा मैले पहिले पनि बताउँदै गएको थिएँ, फेरि पनि यहाँहरूलाई बताउन चाहन्छु। सर्वप्रथम त युएसएबाट नैन प्रसाद आचार्यज्यूबाट 10,550, अर्को उहाँको भोलिपल्टै उहाँका काकाले युएसएबाटै देवी प्रसाद आचार्यज्यूले 10,700 पठाउनु भयो। त्यस पछाडि न्यु रोड हङकङ के न्यु रोड काठमाडौँबाट मिना कार्कीज्यूले 10,000 काठमाडौँबाट पठाइदिनु भयो। त्यसपछि पोर्चुगलबाट सीता पराजुलीकी छोरी जो उर्लाबारी हुनुहुन्छ, उहाँकी छोरी पोर्चुगल बस्नुहुन्छ, उहाँले 10,000 पठाइदिनु भयो। त्यस पछाडि अस्ट्रेलियाबाट मगर थर्की चेली नाम नबताइदिनु भन्ने शर्तमा, अब यी शर्तमा हो कि उहाँले 10,160 र हङकङबाट उमादेवी थापाको पहलमा उहाँको घर चाहिँ बागलुङ हो, गुना कमला कौशिला नारायणबाट 26,800 पठाउनु भयो। र अर्को फेरि त्यस्तै अलिकति फेरि नाम लिँदै जाँदा नाम पनि नभनिदिनु भनेर अस्ट्रेलियाबाट युएबाट चाहिँ मगर थर्किने चेली 12,000 पठाइदिनु भयो।
हजुर,
त्यस पछाडि निमसुना गुरुङज्यू सिन्धुपाल्चोक निवासी, अहिले उहाँ विदेशमा हुनुहुन्छ, उहाँले 5,000 पठाइदिनु भयो। जम्मा 95,210 भएको छ। र मैले मेरी छोरी जो युएसएमा बस्छिन् छोरी ज्वाइँ, उहाँ छोरी ज्वाइँले ल है यसरी हामीले सुरु गऱ्यौँ भन्दा ल ड्याडी हामी पनि सहयोग गर्छौँ भनेर मेरी छोरी निमा वाइबा खड्गी र ज्वाइँ सुशान्त खड्गी मार्फत उहाँहरूले अब कलेक्सन गरेर उहाँहरूको नाम डिटेल आएको छैन, उहाँबाट चाहिँ जम्मा गरेर 1,27,310 रुपियाँ आइसकेको छ मेरो हातमा।
हजुर हजुर, रुपियाँ आएको छ।
र आजसम्म अहिलेसम्ममा यो स्थितिसम्म 2,22,520 रुपियाँ। र अहिले तत्कालै उहाँकै लागि उहाँको सहयोगमा पछि घरमा निर्माण हुन्छ, जग्गा हुन्छ,
यो चाहिँ भुइकटरकै घर बन्नको लागि भनेर आएको, यो अस्थायी टहरा हो, पछि घर निर्माण हुन्छ यसको होइन, जग्गा भएर। अर्को सहयोग उहाँले हातमा बोक्नु भएको छ, नाम लिस्ट मेरो हातमा आएको छ है।
भनिदिनु होला।
बेलडाङ्गी एक बस्ने, हाल अमेरिकामा हुनुहुन्छ दावा लामाज्यू होइन, दावा लामा गोलेबाट भुइकटर नामको धिमाललाई सहयोग रु 5000 भनेर यहाँ टिपाउनु भएको छ है। र उहाँलाई पनि धन्यवाद भनिदिनु होला है।
उहाँलाई पनि धेरै धेरै धन्यवाद है। अब ल उहाँको मैले 5000 बुझेको छु, उहाँलाई धेरै धेरै धन्यवाद।
दावा लामाज्यूले दिनुभएको रकम।
जति पनि सहयोगी मनहरूलाई सहयोग दिनेहरूलाई म एउटा के गर्छु, प्रार्थना गर्छु भने पशुपतिनाथले चाहिँ
त्यस्तै गरी अर्को सहयोग यहाँ हुनुहुन्छ
त्यसै गरी अर्को सहयोगीदाता पनि यहाँ हाम्रो छेउमा हुनुहुन्छ
वडा नम्बर 4
उहाँको
भुइँकटरको घरको निर्माण सहयोगको लागि।
सदस्य, वडा नम्बर 4 सदस्य
हजुरले गर्नुहुने?
हजुरले भनिदिनु
हजुर। हजुरको नाम?
उहाँले पनि दिनु न,
मेरो मणिराज धिमाल हो।
झापा जिल्ला सचिव
मणिराज धिमाल,
मणिराज धिमाल, अहिले धिमाल जाति विकास केन्द्रको चाहिँ म जिल्ला सचिव र अहिले झापा जिल्ला सचिव र अहिले दमक नगरपालिकाको नगर सदस्य पनि हो होइन, जनप्रतिनिधि।
झापा जिल्ला सचिव हुनुहुन्छ। हजुर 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 हजुर
र अहिले चाहिँ म यो भुइँकटरको घर बनाउनुको लागि विशेष गरी 20,000 उहाँलाई मैले सहयोग गर्दैछु र
हजुर हजुर। हुन्छ, ल धेरै धेरै धन्यवाद छ उहाँलाई पनि तालीले स्वागत गरौँ है।
उहाँलाई धेरै धेरै धन्यवाद छ।
प्लस यहाँ 25,000को चेक काटेको छु मैले।
25,000 रुपियाँ उहाँले।
20,000 मणिराज धिमालको नामबाट र 5,000 दयाराम धिमाल जो हुनुहुन्छ उहाँको नामबाट।
हजुर, दयाराम धिमाल को हुनुहुन्छ?
दयाराम धिमाल भनेको यहीँ दमक 2 को हुनुहुन्छ, समाजसेवी वा धिमाल जाति विकास केन्द्रको जिल्ला सदस्य हुनुहुन्छ, उहाँको तर्फबाट 5,000।
साथी हुनुहुन्छ, समाजसेवी। ल हुन्छ, हाम्रो अध्यक्षज्यूले बुझ्नुहुँदैछ, संयोजकज्यूलाई यो चेक हस्तान्तरण
हजुर।
हुन्छ, धन्यवाद यहाँहरूलाई होइन, धेरै धेरै धन्यवाद।
गरौँ। ल यहाँलाई धेरै धेरै धन्यवाद।
यो नाम अहिले मलाई प्रश्न दिनु होला, म यहाँ लेखेर राख्छु।
ए हुन्छ।
र हाम्रो अर्को कुरो, यो जति पनि पैसा भएको हिजो हामीले एकाउन्ट खोलेर जम्मा गर्न खोजेका थियौँ, हाम्रो फोटो कसैको भएन, कसैको नपुग के अरे डकुमेन्ट्स नपुग्दाखेरि अब भोलि हामी खोल्दैछौँ, हामीले सबै डकुमेन्ट्स रेडी गरेको छौँ, फोटोसोटो नभएको हुनाले
अहिले मात्र पनि यहाँ 30,000 रुपियाँ थपिएको छ होइन?
यो अहिले उहाँको नाममा चेक काट्दैछ मैले, नेत्र कुमार धिमालको नाममा।
30,000 थप। ए हुन्छ हुन्छ,
डिटेल उहाँले नै टिप्नुहुन्छ,
म निकाल्छु।
डिटेल बहिनीले दिनुहुन्छ मलाई, उहाँहरूको लेखिदिन्छु र हामी मिडिया मार्फत पनि प्रसारण गरिदिन्छौँ, अपडेट गरिदिन्छौँ।
उहाँ टिप्नुहुन्छ।
यो पैसा भोलि हामी जम्मा गर्छौँ। हिजै जम्मा गर्ने हाम्रो विचारले हामी भेला भएर एकाउन्ट खोल्न गयौँ, तर मेरो फोटो नभएको कारणले एकजनाको त्यो सपोर्ट डकुमेन्ट्स चाहिँदो रहेछ। अब नागरिकता मात्रै भएर नहुँदो रहेछ कि अब यो के भन्छ
डकुमेन्ट चाहिन्छ। हो, अगाडि आउनुहोस् न।
के कार्ड चाहिँदो रहेछ कि ड्राइभर लाइसेन्स चाहिँदो रहेछ, दुईवटा प्रुफ चाहिँदो रहेछ, त्यो सबैको नपुगेर।
निर्माण समिति तपाईँ पनि
हजुर, आर्थिक व्यवस्थापन
होइन, आर्थिक समितिको सदस्य
आर्थिक व्यवस्थापक हुनुहुन्छ।
समितिमा सदस्य छु म।
हजुर बोल्नु।
के भन्नुहुन्छ, देश विदेशबाट थुप्रै महानुभावहरूले हेरिरहनु भएको छ, सहयोग पनि निरन्तर आइरहेको छ है, के भन्नुहुन्छ उहाँहरूलाई, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै सहयोग गरिदिनु होला यो गरिबको लागि, यो नर्कबाट स्वर्गमा निकालौँ। धेरै गर्न नसके पनि 7-8 लाखको बजेटमा सानो एउटा जमिन लिइदिउँ, सानो एउटा घर बनाइदिउँ। उहाँहरूलाई पनि त्यतिखेर के महसुस हुन्छ होला, जस्तो कि उनीहरूको जो अहिलेसम्म घर थिएन, जग्गा थिएन, उहाँलाई धेरै नै खुसी लाग्छ होला। यो खुसी नै हाम्रो खुसी हुनेछ भन्न चाहन्छु। र जति पनि विदेशबाट सहयोगी मन सहयोग गर्ने दाताहरूले के भन्छु भने उहाँहरूको अब एक पैसा तलमाथि हुँदैन। आर्थिक समिति संयोजक मलाई बनाएको छ, टिममा यहाँ बहिनी हुनुहुन्छ, गणेश भाइ हुनुहुन्छ, रक्की धिमाल हुनुहुन्छ, अर्को विजयजी हुनुहुन्छ।
विजय
हामी तलमाथि गर्दैनौँ। र भोलि निर्माण गर्ने कार्यमा अब को निर्माण समिति बन्छ, बनाउँछ, उहाँलाई हामी आवश्यक पैसा सबै नै हस्तान्तरण गर्छौँ र उहाँहरूलाई पशुपतिनाथले कल्याण गरून् भन्ने म प्रार्थना गर्दछु।
हस्, यहाँहरू सबैलाई धन्यवाद।
धन्यवाद।
अर्को सहयोग पनि छ यहाँ हाम्रो गणेशजीको होइन,
अर्को सहयोगी त तपाईँ यतिकैमा
आउनु भाइ, आउनु, आफैले बोल्नु,
युथ क्लबको।
को हो?
लु आउनु न यता, त्यो सामग्रीहरू पनि ल्याउनु न।
आफैले नाम त
सामग्री पनि
कुन युवा क्लबबाट आउनु भएको छ हजुर?
हाम्रो Dhimal youth group.
Dhimal youth group.
Dhimal youth ग्रुपबाट
नमस्कार,
हजुर
भाँडाकुँडा
हामी चाहिँ धिमाल युथ ग्रुप है, हाम्रो तर्फबाट कलेक्सन भएको हाम्रो सम्पूर्णबाट छ।
हजुर। कुन ठाउँको समूह हो यो?
हामी मेन चाहिँ हामी हजुर हाम्रो
युथ समूह भन्ने एउटा समूहै छ होइन?
युथ समूह
एउटा ग्रुप हो,
हजुर।
केन्द्रीय
मेन चाहिँ हाम्रो
ए केन्द्रीय
जस्तै हो यो,
केन्द्र जस्तै हो।
समिति।
धिमाल
हजुर
हजुर हजुर।
समुदायको केन्द्रीय युथ समूहले
के के लिएर आउनु भएको छ उहाँहरूले? थालबुटुकाहरू भाँडाकुँडाहरू पनि लिएर आउनु भएको छ।
हजुर, हामी सहयोगको लागि चाहिँ
हाम्रो किचन अब खानेकुराहरू खाने राख्ने होइन,
तत्काल खानु
हजुर
सफा पानी राख्ने बाल्टिनहरू भयो, अनि चम्चाहरू, थाल बटुकोहरू सबै यो किचन आइटममा चाहिने
हजुर।
फ्ल्यासहरू
ल किचन आइटमहरू यहाँहरूले सहयोग गरेर लानु भएको छ होइन,
किचन आइटमहरू होइन, डेक्ची
तत्काल चाहिने
थालहरू।
भयो।
हजुर।
आवश्यक सामग्रीहरू यो
अनि अब हाम्रो
आर्थिक सहयोग पनि।
धिमाल युथ ग्रुपको मार्फत अब यो सहयोग अलिकति सहयोग आएको छ होइन।
सबै आउनु न यतै बहिनीहरू, यता सबै आउनु।
हजुर,
अनि
यो
युथको टोली आउनु न।
आउनु न युथ साथीहरू।
खानु होला।
भाँडो पानी छोपेर खानु होला। यहाँ भाइको
ल हाम्रो आर्थिक सहयोगको लागि चाहिँ प्रवासीहरूले पठाउनु भएको म नाम लिस्ट पढेर सुनाउँछु।
हजुर, धिमाल युवा समूह केन्द्रीय
सेवा
हजुर, हामी हाम्रो धिमाल युथ ग्रुप मार्फत चाहिँ अब यो समितिलाई हस्तान्तरण गर्नको लागि चाहिँ उहाँहरूले हामीलाई पठाउनु भएको छ।
समितिबाट सहयोग प्राप्त भएको छ है।
यो रकम चाहिँ केही दिनभित्रै अब खाता खोलिने बित्तिकै हामीले जम्मा गर्नेछौँ।
हजुर,
त्यो अब लिस्ट चाहिँ भाइले पढेर सुनाउनु।
हुन्छ, एकपटक पढेर सुनाइदिनुहोस्।
हुन्छ, म पढेँ।
स्योपा प्रवासी समाज हाम्रो बहराइनबाट 8743।
हजुर।
महेश धिमाल दमक 3 हाल कोरिया हुनुहुन्छ, उहाँले चाहिँ 2000। अनि एलन धिमाल हाल साउदी 1100। शमशेर धिमाल इटरी 5000 हाल यहाँ पनि हाम्रो सहयोगको लागि आउनुभएको छ।
उहाँहरू आउनु भएको छ, सहयोग गर्नु
हजुर, शमशेर चाहिँ कहाँ हुनुहुन्छ त?
शमशेरजी
शमशेर यहाँ हुनुहुन्छ।
पछाडि
ल, उहाँले 5000 रुपियाँ सहयोग गर्नुभएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद।
अनि हाम्रो अञ्जना धिमाल लखनपुर झापा हाल कुवेतमा 5100। जम्मा हाम्रो 21,943 रुपियाँ कलेक्सन भएको छ। र हाम्रो यो खाता आर्थिक व्यवस्थापन समिति खाता खोल्ने बित्तिकै हामी यसमा जम्मा गरिदिनेछौँ।
जम्मा हुनेछ।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।